नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। समग्र रूपमा चुनावी माहौलहरू बढ्दो क्रममा छ। चुनावी मिति नजिकिँदै गर्दाखेरि राजनीतिक दलहरूको चुनाव प्रचार प्रसारको काम कार्यक्रमहरू चाहिँ बढ्दो अवस्थामा रहँदै गर्दा नेप्से सूचक पनि सुस्ताएको छ। यसपटक चुनावलाई चाहिँ बजार सूचकले खासै वास्ता गरेको छैन, चासो दिन सकेको छैन। अहिलेको सुस्ताएको सूचकले निर्वाचनको कुनै पनि छाया पर्न सकेको अवस्था चाहिँ देखिँदैन। निर्वाचनमा को वरपर बजारले एउटा राम्रो गति निर्धारण गर्ने भनिएको भए तापनि यसपटकको सूचक पनि सुस्त नै रहेको देखिएको छ। अहिलेको अवस्थामा राजनैतिक पार्टीहरूप्रतिको आम लगानीकर्ताहरूको बुझाइ र अहिलेको राजनीतिक स्थिरता हुन सक्ने ढुक्कको वातावरण नबनेकै कारणले गर्दाखेरि लगानीकर्ताले चुनाव पछाडिको माहौल कस्तो हुनेछ त भन्ने किसिमसित पर्खर हेरको स्थितिमा रहेको भन्ने किसिमसितका कुरा आम लगानीकर्ताहरूबाट आउँदै गर्दाखेरिको अवस्थामा राजनीतिक दलहरूले आफ्नो घोषणापत्र र बाचापत्रहरू मार्फत चाहिँ अर्थतन्त्र कसरी सुधार गर्ने, अहिलेको माहौलहरूलाई कसरी व्यवस्थित गराउने र सेयर बजारप्रतिको एजेन्डा के कसरी चाहिँ उठाएका छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा आज हामीसँग हुनुहुन्छ लगानीकर्ता तथा अर्थराजनीतिलाई नजिकबाट निहाल्नुभएका दिनेश हुमागाई। उहाँसँग समग्र अहिलेको बजारको अवस्था र अहिले राजनीतिक माहौल र अहिलेको परिस्थिति के कस्तो बन्दैछ त भन्ने विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर ठिकै छ, आराम छु।
सन्चै हुनुहुन्छ सर? हजुर। राजनीतिक माहौल तात्तिँदो छ।
हजुर
अब चुनावी सङ्घारमा आइपुग्दाखेरि तपाईँले दल परित्यागको समाचार चाहिँ हामीले पढ्न पायौँ। सर, यो तपाईँले जहाँ जुनबाट चाहिँ तपाईँ विगतमा जुन पार्टीबाट चाहिँ उम्मेदवार हुनुहुन्थ्यो, त्यही पार्टी चाहिँ अहिले चुनावी सङ्घार नजिकै आइपुग्दाखेरि चाहिँ के कुरामा चाहिँ चित्त बुझेन या के भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ पार्टी परित्याग गर्नुभयो? म आज राजनीतिक गफ लाउन सुरु गरेँ सर।
होइन होइन, यो हुन त यो आर्थिक पोर्टल मेरो लगानीमा आएर बोल्दैछु, तर राजनीतिसित अर्थतन्त्र यो हाम्रो स्टक मार्केट सबै चाहिँ जोडिएको भयो।
हजुर, तर राजनीतिसित हजुर
नेपालमा त अझ बढी यो जोडिएको हुने भयो। हामीले चाहिँ के गरेका थियौँ 79 सालमा यो पार्टी सुरु हुँदादेखिको म व्यक्ति हो, एउटा वैकल्पिक राजनीतिक एउटा चाहिँ नेतृत्व अगाडि ल्याउने, जसले चाहिँ टोटल ट्रान्सप्यारेन्सीको कुरा गरोस्, राजनीतिक कल्चरको विकास गरोस्, होइन। हाम्रो देशमा जुन चाहिँ नि पहिलाका राजनीतिक दलहरू जसको इतिहास भए तापनि बिचमा धेरै बिग्रेका थिए, त्यहाँ कोसँग गर्न हुने, कोसँग गठबन्धन गर्नुहुने, कोसँग नहुने, कसको सिद्धान्त के, केही मतलब थिएन, स्वार्थको लागि एकअर्कामा मिलेको अवस्था थियो। त्यो बेलामा हामीले सुरु गर्दाखेरि हामीले चाहिँ एकदम क्लिन पार्टी बनाउने, राजनीतिक दल बनाउने भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गठन भएको, रवि लामिछानेजीको सभापतित्वमा गठन भयो।
हजुर
अब त्यो पछि म सुरुमा काभ्रे क्षेत्र नम्बर 2 को उम्मेदवार हुँदै गर्दाखेरि हाम्रो न पार्टी कार्यालय थियो न सङ्गठन थियो। म त्यो मनोनयन गर्न जाँदा त 7-8 जना साथीहरू, भाइहरू, दाईहरू, दिदीहरू लिएर गएको, लाजै लाग्ने अवस्थामा गएको है।
हजुर
न पार्टी कार्यालय छ न केही छ। पार्टी कार्यालय खोलियो, त्यही अनुसारको चाहिँ अगाडि बढियो। अब भनौँ न साथीहरूलाई हात जोडियो, एकचोटिलाई हामीलाई चाहिँ हेर्नुहोस्, हामी क्लिन छौँ, हामी सफा छौँ, हामी चाहिँ यो अरू राजनीतिक दलभन्दा हामी भिन्न हौँ, भिन्न पनि एकदमै क्लिन पार्टी बनाउँछौँ, देशलाई मै भएको यो भ्रष्टाचार व्यतिथिको अन्त्य गर्छौँ, होइन। अब अरू पार्टीमा दाई भाउजू प्रथा थियो, त्यो चाहिँ हटाउँछौँ भनेर एउटा ठुलो रिस्क म लिएर म काभ्रे क्षेत्र नम्बर 2, जहाँ चाहिँ 66वटा वडा 79वटा मतदान केन्द्र छन्, होइन। घग्रान घग्रान नेताहरू चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो, होइन।
हजुर
अब कसैको 70 करोडको टेप रेकर्ड आएको थियो, अब कोहीको चाहिँ अरू पार्टीहरूसँग मिल्नु भएको थियो, होइन। प्रजातान्त्रिक पार्टी काङ्ग्रेस माओवादीसँग मिलेको, समाजवादीसँग मिलेको अवस्था थियो।
हजुर गठबन्धन
त्यो सिद्धान्त त विचार त त्यो मिल्ने कन्डिसनै थिएन, तर स्वार्थको लागि मिल्नु भएको अवस्था जस्तो देखिएको थियो।
थिएन।
अब त्यो पछि चुनावमा खटिँदै गइयो, अझ जोस निकाल्दै गइयो, साथीहरूलाई अझ हात जोड्दै गइयो, 20औं 30औं लाख रुपियाँको हाराहारी खर्च भयो निर्वाचन आयोगको सीमाभित्रै है रहेर चाहिँ खर्चहरू भयो।
हजुर हजुर
अब साथीहरूलाई हिँडाउनै पर्यो, गाडी चलाउनै पर्यो, अब अलिकति पब्लिसिटी गर्नै पर्यो, सबै गर्दै गइयो, त्यो गरियो।
पछि फेरि म अब पार्टी त बनाउनै पर्यो भनेर प्रदेशको, बागमती प्रदेशको उपसभापति भएर मैले 3 वर्षभन्दा बढी काम गरेँ। अब सुरु यो साथीहरूलाई चाहिँ जोड्नका लागि कति गाह्रो थियो नयाँ पार्टीमा है, हात रिक्वेस्ट गर, अझ यो राष्ट्रिय स्वतन्त्र पार्टीको त 1000 रुपियाँको मेम्बर बन्नु पर्थ्यो, सदस्य हुने बित्तिकै 1000 रुपियाँ तिर्नु पर्थ्यो। फेरि बिचरा ती साथीहरूले 1000 रुपियाँ तिर्न कुनै हिचकिचाहट गरेन, किन देश बन्छ, यो देशमा चाहिँ भ्रष्टाचार अन्त्य हुन्छ भन्ने हिसाबले कन्भिन्स पनि गरियो। त्यही अनुसारले साथीहरू चाहिँ मेम्बर पनि बन्नुभयो। र सुरुदेखि नै पार्टीको चाहिँ बुझ्दै बुझ्दै गइयो। म पार्टी ठ्याक्कै स्थापना हुँदाको भन्दा नि म 1 महिना जति पछि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएको हो। र सुरुमा हामी बिचमा माथिल्लो नेतृत्व है, सभापति उपसभापति बिचमा पनि हामी सबै मिलेर पार्टी चलाउने, आर्थिक रूपमा पनि तपाईँ सफल हुनुहुँदो रहेछ, अलिअलि सहयोग गर्नु भनेर पार्टीलाई पनि आर्थिक पनि सहयोग गरियो, भौतिक पनि गरियो, सबै गरियो। अहिले पछिल्लो कन्डिसन आइपुग्दाखेरि चाहिँ हामी जस्तो बौद्धिक व्यक्ति एक हिसाबले भन्दाखेरि म आफैमा अहिले त्यो मास्टर डिग्री गरेको, स्टक मार्केटमा राम्रै पोर्टफोलियो भएको, विभिन्न कम्पनीहरूको सञ्चालक भएर रहेको होइन, एउटा मलाई चाहिँ अरूहरूले भन्ने गर्छन्, मलाई म पनि त्यस्तै छु जस्तो लाग्छ।
हजुर,
व्हाइटलाई व्हाइट, ब्ल्याकलाई ब्ल्याक भन्ने बेदाग व्यक्ति हो। हाम्रो मेरो विषयमा कुनै काहीँ केही त्यस्तो त खराब चिजहरू, केही नेगेटिभ कुराहरू तपाईँहरूले पनि सुन्नुभएको छैन होला। त्यो व्यक्ति अनि बिचबिचमा चाहिँ पछि यही हामीलाई त थाहा थिएन जीवी राईको केसहरू, जीवी राईसँग रवि लामिछानेज्यूको त्यो कनेक्सन हामीलाई थाहा पनि थिएन होइन।
सहकारी घटनाक्रममा
ती केसहरू आयो। अब उहाँलाई चाहिँ विभिन्न यो अब भनौँ न अदालतहरूमा मुद्दाहरू परे होइन, अदालतले कतिपय ठाउँमा धरौटी माग्यो, कतिपय ठाउँमा थुनामा राख्यो है। अब हाम्रो स्पष्ट रूपमा म व्यक्तिगत रूपमा भन्दाखेरि रवि लामिछानेज्यू एक्लैलाई चाहिँ त्यसरी चाहिँ सबै उहाँमाथि मात्र खनिनु चाहिँ गलत थियो, तर उहाँ क्लिनै हुनुहुन्थ्यो भन्ने पनि देखिँदैन होइन।
गलत देखिएन। हजुर हजुर,
यत्रो 5-5वटा अदालतहरूले किन त्यसरी धरौटी माग्थे, सर्वोच्च अदालतले किन माग्थे, केही न केही प्रमाण त केही न केही हेरेर त होला। म आफै कम्पनी चलाएको व्यक्ति, म्यानेजिङ डाइरेक्टरको कुन भूमिका हुन्छ, पावर कति हुन्छ, अधिकार कति हुन्छ होइन, त्यहाँ दण्ड सजाय पनि छ, कम्पनी ऐनमै छ, के के हुन्छ भन्ने त प्रश्न छ मलाई होइन। सँगसँगै अब यो 2 जना 3 जना मिलेर खाता खोलिएको, त्यहाँबाट चाहिँ आएको होइन, अब त्यो चाहिँ सहकारी त त्यो आर्थिक थियो है।
आर्थिक आर्थिक अब चलाउनुको। हजुर
ती कुराहरू देखिँदै जाँदाखेरि चाहिँ र चित्त बुझेको थिएन, हामीले यी कुराहरू उठाएका पनि थियौँ। र पार्टीभित्र यो राजनीतिक बहसहरू हुनुपर्छ, विचारको चाहिँ बहसहरू हुनुपर्छ, पार्टीको महाधिवेशन हुनुपर्छ होइन। हाम्रो यो स्वतन्त्र पार्टीको विधानमै लेखिएको छ कि 79 मङ्सिर 4 को एक वर्षभित्रमा महाधिवेशन कुनै हालतमा गर्ने भनेर, 80 को मङ्सिर 4। अब त्यसलाई घर्काउँदै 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 लगियो। सुरुमा 24 जना केन्द्रीय सदस्य, पछि आफ्नो अनुकूलको यसम्यानहरू, त्यस्तो खालको चाहिँ राजनीति भन्दा नि त्यस्ता खालका व्यक्तिहरूलाई राखेर 24बाट 40 बनाइयो। राजनीति गर्न जान्ने राजनीतिक व्यक्ति, तर्क वितर्क गर्न सक्ने व्यक्तिलाई भन्दा यसम्यानहरू नै खोजिने है, हनुमानै खोजिने, गणेश प्रवृत्ति गर्ने नै खोजिने भयो।
हजुर
र 40 बनाइयो, 40बाट 55, 55बाट 62 होइन, 62बाट तपाईँको चाहिँ नि 72 73, अब जे गरे पनि हुने भयो कि एउटा राजनीतिक दलले, अब निर्वाचन आयोगले पनि खै के गरेको हो। अनि तल्लो लेभलका पालिका वडाहरूलाई पनि कहिले भेला गर भने सुरुमा भेला गर्न धेरै गाह्रो है, सदस्य बनाउनु पर्यो होइन। अब त्यहाँ चाहिँ के देखियो भने फेरि यो सुरुमा हामीलाई जाँदाखेरि त्यति थिएन, यो हर्बो इन्टरनेसनलबाट आएको नेटवर्किङ बिजनेसहरूबाट आएका केन्द्रमा माथि त्यस्ता मान्छेहरू छन् है।
हजुर हजुर
अनि मेम्बर बना भन्ने होइन, राजनीतिक पार्टीमा मेम्बर भन्ने अलिक त्यति शब्द पनि कति हुँदैन थियो नि, 1000 रुपियाँ लिई मेम्बर बना भने।
हजुर,
पालिकामा गाउँपालिकामा 44 जना हुनैपर्ने वडामा होइन, अनि नगरपालिकामा 55, महानगरपालिकामा 66, एउटा वडा कमिटी चाहिँ गठन हुनको लागि सभापति चुनिनको लागि भन्यो। फेरि त्यो सभापति चुनियो, त्यसलाई फेरि अध्यापति गर्ने भन्यो होइन। अब यो चाहिँ त्यहाँ त्यो वडा तहदेखि पालिकासम्मका तल्लो लेभलमा बसेर पनि अब विभिन्न लोभ चाहिँ छ, अरू पार्टीमा आउन गाह्रो छ, यसमा सुरुमै आयो भनेर सहज छ भनेर आयो, तर तिनीहरूलाई प्रयोग भइरहेको थियो कि प्रयोग भइरहेको थियो।
सहज सहज छ, सहज इन्ट्री।
हामीले बार बार कुरा पनि उठायौँ। अब त्यो 1000 रुपियाँ शुल्क लिने पनि 30% त्यही पालिकाहरू चल्न दिने भनियो, तर त्यो 30% दिँदै दिएन। प्रदेश दलले खटाएको म जस्तो व्यक्ति धेरै ठाउँ गएँ म है।
भनेपछि तपाईँको आर्थिक पारदर्शिता नभएकै कारणले गर्दाखेरि चाहिँ पारिपट्टि।
होइन, एउटा कारण पनि थियो त्यो असन्तुष्टिको, यो अहिलेको असन्तुष्टिको एउटा कारण त्यो पनि भयो।
हजुर हजुर
राजनीतिक बहस नहुने, राजनीतिक पार्टी जस्तो बन्दै गएन। पार्टी कार्यालय तपाईँले गएर हेर्नुभयो भने त्यहाँ राजनीतिक एजेन्डा, राजनीतिक बहस भन्दा पनि यो एउटा प्राइभेट कम्पनी जस्तोमा विकास भयो कि। अब यो एउटा निश्चित उद्देश्य नाफा लिने खालको प्राइभेट कम्पनी र माथि मालिकहरू बस्ने तलका दासहरूको व्यवहार जस्तो रूपमा गयो। एउटा प्राली अथवा एनजिओ भन्नुहोस् अथवा म्यान पावर कम्पनीको रूपमा चाहिँ यो गयो। र बाहिर जनताको बिचमा चाहिँ के भनिदियो भने अब भ्रष्टाचार हामीले नियन्त्रण गर्छौँ, सुशासन हामीले ल्याउँछौँ, होइन, यो देशमा भएका सबै विकृतिलाई हामीले हटाइन्छौँ, छु मन्त्र गरेर हटाइन्छौँ, एक वर्षभित्र हटाइन्छौँ, अब एक महिनामा पनि सहकारी पैसा फिर्ता ल्याइन्छौँ भने जस्तो यो त पत्याउन सक्ने कन्डिसन थिएन। अनि बार बार हामीले आवाज पनि उठायौँ, हामी जस्ता व्यक्तिहरू, हामीभन्दा क्षमतावान व्यक्तिहरूलाई केन्द्रीय कमिटीले लानुपर्छ, अधिवेशन गर्नुपर्छ भनियो। रिफर्मेसनको कुरा पनि उठ्यो, होइन, तोसीमा कार्की जस्ता व्यक्तिहरूले रिफर्मेसन कुरा उठाउनुभयो, सुमनाजीले पनि उठाउनु भएको पहिला, सन्तोषजी पनि धेरै बौद्धिक मान्छे हो परियार। अब त्यो चाहिँ किन उहाँहरू पनि पहिला जानुभयो भन्दा उहाँहरूको यहाँ बस्ने सक्ने त्यो उहाँहरूको राजनीतिक चेत भएका व्यक्तिहरूको चाहिँ त्यहाँ केन्द्रीय कमिटीमा भन्दा पनि थपडी वा त्यस्ता खालको चाहिँ यसम्यानहरूको बाहुल्यता भयो, त्यो चित्त बुझेन, त्यो हिसाबले हामीभन्दा पनि धेरै पहिला उहाँहरू बाहिरिनु भयो। अब अहिलेको परिवेशमा निर्वाचन आएको छ, भदौको 23 र 24 गते त्यत्रो विध्वंस भएको छ, होइन, 23 गते त्यतिका व्यक्तिहरूको चाहिँ ज्यान गएको छ। हुन भन्न त 23 गते यो 76 जनाको जुन अहिले मृत्यु भयो, वास्तवमा नेपाल आर्मीले पनि रिपोर्ट दिएको छ। म व्यक्तिगत रूपमा पनि त्योमा कन्भिन्स छु। मेरो आफ्नै छोरो पनि जेनजी छोरो IT पढिरहेको छ, 20 वर्षको, 23 गतेको आन्दोलनमा गएको थियो, भलै ऊ बाँचेर आयो, सँगैबाट चाहिँ गोली गएको पनि उसले एउटा भिडियो लिएर आएको छ, रबरको गोली, होइन। अब 23 गते 19 जना कलिला बालबालिकाहरू मुख्यतया तिनीहरूलाई थाहा नै थिएन त्यो कहाँबाट के गरेर संविधान सभा भवन लिएर गए, होइन।
कसरी आउँछन्? हजुर
भोलिपल्ट तपाईँको 4 जना गरेर त्यही दिनमा घाइते भएको 23 जना चाहिँ को मृत्यु भएको वास्तविक जेनजी भनेर भनेको छ। अब अर्को 10 जना नक्यु जेल तोडेर भाग्दाखेरि, होइन, अर्को कहाँ उहाँ प्रहरीहरू पनि त्यहाँ जोडियो, टोटल 76 चाहिँ वास्तविक जेनजी चाहिँ होइनन्, तर मृत्यु भयो, दुःख लाग्दो कुरा भयो भनी जस्तो देखियो।
हजुर हजुर
त्यो पछिको राजनीतिक सिनारियो, होइन, नेपालमा त तपाईँहरू जस्ता पत्र यो के अरे मिडिया हाउसहरूले बोर्ड राखेर बस्नु नसक्ने अवस्था भयो। कान्तिपुर जस्तो मिडियाहरू जलाइयो, सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, प्रहरीका चौकीहरू त कहीँ पनि भएनन्, उद्योगपति उद्योग होटेल यो जलाएकोले एउटा त्रासको वातावरण पैदा भयो।
हजुर
अब यो यसमा खेलेर रमाउने एउटा शक्ति चाहिँ कहीँ न कहीँ देखियो है। अब कता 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 हामीहरूकै पार्टीसँग जोडिएका व्यक्तिहरूको पनि विभिन्न कुराहरू आयो र अहिले पछिल्लो कन्डिसन त अहिले देखिहाल्नुभयो, बालेनजी जो चाहिँ नि काठमाडौँ महानगरको मेयर हुनुहुन्थ्यो र पहिला कुलमान मिलाउने भने यहाँ चाहिँ प्रयोग एकपछि अर्को प्रयोग जस्तो भयो जस्तो भन्ने भयो।
हजुर
र मुख्यतया यो जुन अहिले फागुनको 21 गतेको जुन निर्वाचन छ, यो निर्वाचनलाई लक्षित गरेर, होइन, हामी त जान्नेलाई छान्ने भनेर गठन भएको पार्टी, होइन, क्षमता भएकोलाई छान्ने भनेर गठन भएको व्यक्ति, होइन, तल्लो ग्राउन्डले छानेका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको नेता बनाउने, खल्तीबाट नेता दिने होइन भनेर चाहिँ गठन भएको व्यक्ति, दाई भाउजू प्रथा कुनै हालतमा यहाँ हुँदैन भनेर भनेको पार्टी, नेपोटिजम हुनै हुँदैन भनेको पार्टी, होइन, त्यो ढाका कुमार श्रेष्ठलाई कारवाही हुँदाखेरिसम्म ठिक थियो, एकदम एक्सिलेन्ट थियो पार्टी, एकदम क्विक काम भएको थियो।
हजुर
त्यो पछिका घटनाक्रमहरू त्यो सरकारमा दोहोऱ्याएर जाने, वास्तवमा सरकारमा हामीलाई जाने म्यान्डेटै दिएको थिएन, हामीले कुरा उठायौँ, आवाज उठायौँ, त्यो आवाजहरू सुनिएन र पार्टीमा चाहिँ एउटा स्वार्थ समूह नै हालीमुहाली भयो। उनीहरूले जे गर्दै पनि पार्टीको मेन नेतृत्वले मेरो भाइ, दाई, कान्छा भाइ, माइलो भाइ भनेर भन्ने खालको वातावरण भयो। र अहिले बालेनजी यो पार्टीमा एउटा शक्ति कहाँ कहाँबाट चाहिँ जोडिएपछि जुन निर्वाचनमा टिकट दिने बेलामा विधि प्रक्रिया केही पनि पालना गरिएन, पैसा मात्र उठाइयो, होइन। यो चाहिँ यसको चाहिँ एपबाट तपाईँले पैसा तिर्न सक्नु, तपाईँ पनि उम्मेदवार हुन सक्नु, जो पनि हुन सक्ने छ, होइन। पार्टीमा योगदान के, जेल पर्यो त्यो मतलब छैन, जसले पनि भए पनि भयो। त्यसरी शुल्क चाहिँ लिइयो। समानुपातिकतर्फ एकजनाले 50,000 बुझाउनु पर्ने उम्मेदवार हुनको लागि, प्रत्यक्षतर्फ 25,000। अनि त्यो समानुपातिकतर्फ चाहिँ अनलाइन भोटिङ गरेर प्राइमेरी पनि भयो। अब त्यहाँ रिजल्टमा कतिपय कुरा चाहिँ चित्त नबुझ्दा कुराहरू पनि छन्, अघि पछि भयो भन्ने पनि आयो, विवाद धेरै आयो, त्यो विवादित चाहिँ भयो। अनि यो त्यो त्यो छनौट समितिमा सबै चिज पेस गर्नुपर्ने, अन्तर्वार्ता दिनुपर्ने, अब घर दैलो पनि गर्नुपर्ने भन्ने जस्तो कुराहरू पनि गरियो। त्यो ठिकै थियो। त्यो शुल्क अत्यधिक महँगो हुँदै गर्दाखेरि पनि 10-15 हजार हुँदैन, 50,000 हुँदै गर्दा नि पार्टीलाई अलिकति फन्ड चाहियो भनेर भने ठिकै जस्तो ठिक ठिक।
ठिक छ, हुन्छ।
तर जब प्रत्यक्षको कुरा आएर बालेनजी ठ्याक्कै मिल्नु भएपछि चाहिँ न प्राइमरी गराइयो, न तपाईँको त्यो समानुपातिकमा जस्तो हाम्रो त प्रष्ट थियो नि त, इन्टरभ्यू दिने, खाका प्रस्तुत गर्ने, के गर्छस् भन्ने, आफ्नो परीक्षण गर्ने, धेरै लामो समयदेखि पार्टीमा खट्यालाई प्लस 10% दिने भन्ने लेखेकै छ होइन। अनि आर्थिक, सामाजिक, राजनीतिक कतिको हैसियतको छ त्यसमा एक्स्ट्रा दिने, भनौँ न एउटा परीक्षा दिने भने परीक्षाको शुल्क लियो तर परीक्षै गरिएन क्या। यो त ठगी भयो एक हिसाबको होइन। अब राजनीति गर्ने नेतालाई नै ठग्न सक्नेहरूले देशलाई चाहिँ कसरी चाहिँ जोगाउँछन्, ठग्दैनन् होला भन्ने एउटा चाहिँ फिलिङ्स भएर र अहिले चाहिँ म चाहिँ नि स्वतन्त्र पार्टीबाट चाहिँ अलग भएको यो।
हजुर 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 हजुर। पक्कै पनि यो कुरा चाहिँ अहिलेको पछिल्लो समयको घटनाक्रम र म समग्र राजनीतिक अहिलेको परिवेश र अहिलेको आवश्यकता सँगसँगै तपाईँलाई चित्त नबुझेको कुराबाट तपाईँ बाहिरिनु भयो।
हजुर।
यसलाई चाहिँ अब तपाईँको आफ्नो स्वतन्त्रता पनि ठान्नु पर्यो। मेरो यो चासोको विषय चाहिँ राजनीतिक अस्थिरता भएकै कारणले गर्दाखेरि अर्थतन्त्र गतिशील हुन सकेन भन्ने किसिमसितका कुराहरू बहसहरू आउँदै गर्दाखेरि अब जति पनि नयाँ विकल्पका रूपमा आम नागरिकले लिएका पार्टीमा पनि असन्तुष्टि भएर सुरुवातदेखि नै लागेका सदस्यहरू या मेम्बरहरू चाहिँ कसरी बाहिरिनु भएको छ त एक पछाडि एक पछाडि अर्को भन्ने चाहिँ मेरो चासोको विषय हो। अब यस्तो अवस्थामा पुरानासित त चित्त बुझेन, नयाँ विकल्प पार्टीहरू उदाए, अब विकल्पमा पनि चित्त नबुझेर यो राजनीतिक अस्थिरता रहिरहँदाखेरिको अब नेपालको यो सुस्ताउँदो अर्थतन्त्रको आँकडा या अर्थतन्त्रको यो अहिलेको अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? म सिधै अब राजनीतिकबाट अर्थतन्त्रतिर आएँ।
ओके ओके। अब यो जति जेसुकै कुरा गरे नि नेपाल जस्तो देशमा राजनीति र अर्थतन्त्र चाहिँ जोडिहाल्छ।
हजुर
यो टोटल फ्रिडम भएको, टोटल्ली लिबरल भएको, सबै एजुकेटेड भएको, सबै जनताले डिसिसन गर्न सक्ने, इलेक्सनै एउटा क्याम्पेनबाट हुने, डिबेटबाट हुने, मिडिया अगाडिबाट हुने यो देश होइन। देखिहाल्नु कसले कहाँ के बोलेका छन्, मिडियाको त सामनै गर्न नेताहरू चाहिँ हिचकिचाउँछन्। वास्तवमा मिडियाको अगाडि त आफ्नो एजेन्डा प्रस्तुत गर्नुपर्ने हो नि त। मेन मेन लिडरले, पार्टीका मेन लिडरले, एउटा दुईवटा लिडरले चाहिँ गगन थापाज्यूहरूले चाहिँ भन्नुभएको छ प्रश्नको जुनसुकै प्रश्नको नि म उत्तर दिन्छु भनेर प्रश्न उत्तर कार्यक्रम पनि राख्नुभयो।
हजुर
अब अरूहरू चाहिँ त्यति देखिएन, केपी ओलीजीले भन्नुभयो होला, यहाँ अब रासपाले खडा गरेको बालेनजीले त यो मिडियालाई त्यति उहाँले मिडियाको उत्तर दिने नै छाटकाट देखाउनु भएन अहिले होइन।
हजुर
अब यो अहिलेको राजनीति र हाम्रो अर्थतन्त्र, मुख्यतया सेयर बजार भन्ने कुरो नि, सेयर बजारले परिपक्व लिडर खोज्यो है, डराएको थियो नि त भदौ 23 र 24 को आन्दोलनपछि के हुने हो, उद्योग अझै डराइराखेका छन् होइन।
हजुर डराइराखेको छ। हजुर
र भदौ र 23 गतेको जुन घटनाक्रम छ, 23 गते र 24 को घटनाक्रम कहीँ न कहीँबाट कसैबाट चाहिँ परिचालित थियो कि भन्ने आशंका व्यापक जनतामा छ। त्यसको एउटा कुनै एउटा शक्ति को अदृश्य शक्ति थियो कि भन्ने जस्तो देख्छ। त्यो मान्छेले इमोसनल बनाइयो र इमोसनल बनाएर ती अबोध जसलाई थाहा नै थिएन त्यहाँ ढुङ्गा हान्नुहुन्छ हुँदैन, भित्र तपाईँको चाहिँ दुई घेरामा चाहिँ प्रहरीहरू पनि के गोली हान्नै रेडी भएर बसेका हुन्छन्, किन संसद भने त एकदम संवेदनशील ठाउँ हो नि त। त्यो भन्ने चाहिँ यिनीहरूलाई थाहा थिएन बिचरा भाइ बहिनीलाई, तर त्यहाँ चाहिँ इमोसनल बनाइयो कि भन्ने एउटा आशंका छ है।
हजुर
अब त्यो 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 त्यसको फाइदा लिएर भोलिपल्ट चाहिँ एउटा विध्वंसै भयो, नेता नेताको घरहरू जलाउने, के गर्ने आदि इत्यादि चाहिँ सिंहदरबार, अदालत सबै चिज चाहिँ भयो, विध्वंस भयो। अनि उद्योगहरू पनि जले। त्यसले चाहिँ हामीलाई धेरै नै एउटा चाहिँ डाउटको वातावरणमा लगेको थियो। र अहिले त्यसैको एउटा चाहिँ भनौँ यो प्रतिफल भन्ने के भन्ने, अहिले चाहिँ नि निर्वाचन हुन गइरहेको छ। अब 10-11 दिनपछि त निर्वाचनै हुन्छ है, निर्वाचन हुन्छ, निर्वाचन हुने छाँटकाँट देखिएको छ।
निर्वाचन हुन्छ। हजुर 10 दिनमा हुन्छ।
अब डरलाग्दो एउटा चाहिँ के छ भने फेरि आयो वैकल्पिक राजनीतिक दल। वैकल्पिक राजनीतिक दलभित्र जुन उद्देश्यले गठन भए, भ्रष्टाचार गरिँदैन, खल्तीबाट टिकट दिइँदैन, आर्थिक लेनदेन हुँदैन, नातावाद कृपावाद हटाइन्छ होइन, अरूमा जस्तो दास प्रथा हुँदैन, राजनीतिक विशुद्ध राजनीतिक र ट्रान्सप्यारेन्ट हुन्छ, देशलाई अगाडि नै लाने हो भन्नेहरूबाट पुरानोभन्दा पनि गलत तवरले टिकटहरू वितरण भयो होइन।
हजुर अब हजुर
सुन्नु न, म यसलाई कम्प्लिट गर्छु। र अहिले जनतामा डाउट के भयो भने मिडिया फेरि त्यसै गरी चलाइएको छ अहिले होइन। अनि आम मान्छेमा के के भ्रम भइराखेको छ भने ओहो फलानले आएर देश बनाइदिन्छ होइन, एउटा दुइटा काम देखे मुख्यतया यी बालेन्द्र शाहजीकै होइन, काठमाडौँ सुरुमा म पनि फ्यान हो उहाँको, तर पछिल्ला गतिविधि हेर्दाखेरि त्योलाई अलिकति पचाउन पनि मेच्योर्ड मान्छेहरूले पचाउन सकेको छ। घरको जेन्जीहरूले चाहिँ बालेन बालेन भन्छ होइन, त्योभन्दा माथिको बुवा काका यिनीहरूले पचाउन सकेका छैनन् र इन्भेस्ट गर्न पनि डराइरहेछन् मुख्यतया है। अब सँगसँगै के भएको छ भने नेपाली काङ्ग्रेसमा यो जेन्जी आन्दोलन पछिको परिवेश बेग्लै हो भनेर होइन, उहाँहरूको त विशेष महाधिवेशन भयो, एउटा युवा नेतृत्व आयो, त्यहाँ बुझेको व्यक्ति आएको छ, अर्थतन्त्रदेखि सारा चिज बुझेको आएछ, जेलनेल भोगेको व्यक्ति आएको छ ऊ होइन, विद्यार्थी राजनीति कालदेखि 30औं वर्ष राजनीति गरेको एउटा व्यक्ति आएको छ, पढाइ लेखाइ त्यस्तै छ, भोलाइ त्यस्तै छ, सबै चिज त भएको व्यक्ति आएको छ।
हजुर,
अब त्यसलाई चाहिँ नि अब यो पछिल्लो वैकल्पिक राजनीति भन्ने शक्तिले अलिकति डोमिनेसन गर्छ कि भन्ने थियो, तर बिस्तारै बिस्तारै मान्छेको कन्फिडेन्स पनि बढिरहेको छ र निर्वाचन हुनेतिर देश गएको छ। अब आशंका के थियो भने निर्वाचन हुँदैन कि, हिजो अस्ति पनि कहाँ कहाँ के भन्ने थियो, सुरुमा एमाले मानेकै थिएन होइन, अब बाध्य भएर सबै निर्वाचनमा होमिँदैछन्।
निर्वाचनमा होमिँदैछन्, पार्टीहरूले चाहिँ घोषणापत्र सार्वजनिक गरिसकेका छन्।
हजुर हजुर
अब नयाँ विकल्पका भए पुराना सबैले आफ्ना घोषणापत्रहरू सार्वजनिक गर्दै गर्दाखेरि चाहिँ अहिलेको मैले अर्थतन्त्रमै आएँ है सर, म राजनीतिक गफभन्दा अलिकति अर्थतन्त्रतिर जान चाहेँ।
हजुर ओके हजुर।
के छ त अब राजनीतिक अहिलेको बाचामा चाहिँ अहिलेको अर्थतन्त्र चाहिँ कसरी सुधार्ने, कुन पार्टीले चाहिँ व्यवहारिक र अहिलेको आवश्यकतालाई चाहिँ बुझेर घोषणापत्र तयार पारेको छ?
अब म चाहिँ नि तमाम मेरो लगानीका दर्शकवृन्द होइन, यसका पाठकहरू जुन हाम्रो अनलाइन पोर्टमा हेर्छौँ सबैलाई र समग्र 3 करोड के 2 करोड 92 लाख जनतालाई के आग्रह गर्न चाहन्छु भने नेपालमा घोषणापत्र, बाचापत्र, प्रतिज्ञापत्र धेरैले ल्याउँछन् है।
हजुर
अब त्यसको नेतृत्व टाउको के छ, कस्तो छ, साँच्चै ऊ भिजनरी छ कि छैन, उसले विगतमा बोलेका कुराहरू पुरा गरेको छ, मुख्य टाउको है उसको। ऊभन्दा अगाडिको पुस्ताले त्यो पार्टीमा के गरेको थियो त्यो मतलब भएन अहिलेको है। अब मुख्यतया हेर्दाखेरि एमालेको केपी ओली, प्रचण्डजी, नेपाली कम्युनिस्ट पार्टी भनौँ, पुरानो माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रविजी र यता गगन थापा होइन, यी सबैलाई तपाईँहरूले चाहिँ एकचोटि हेरिदिनुहोस् विनम्रतापूर्वक।
हजुर
उहाँहरूले घोषणापत्रमा कबुलियत गरेका कुराहरू साँच्चै नै यी नेतृत्वले, नेतृत्व पार्टी त उहाँहरूको हातमा छ नि त, भोलि पुरा गर्छ भन्ने लाग्छ भने तपाईँहरूले त्यही पार्टीलाई भोट दिनुहोस्, त्यही पार्टीको नेतृत्व र त्यसले खडा गरेको उम्मेदवारहरूलाई पनि भोट दिनुहोस्। र अहिले हेर्दाखेरि यथार्थमा यथार्थपरक सबैले विश्वास गर्न सक्ने राष्ट्रिय अन्तर्राष्ट्रिय यहाँका उद्योगपति सबैले, भवानी राणाजीले नि भन्नुभएको छ हिजो अस्ति होइन, एउटा महिला उद्योगपति नेपाली एफएनसिसिआईको अध्यक्ष भइसक्नु भएको होइन, सबैले मानिरहेको व्यक्तिले नेपाली काङ्ग्रेसको चाहिँ अलिकति वैज्ञानिक यथार्थपरक सबैले मान्न सक्ने खालको देखिएको छ है अहिलेका घोषणापत्रहरूमा। अब नेकपा एमालेको अथवा चाहिँ यही नेपाली कम्युनिस्ट पार्टीको स्वतन्त्र पार्टीको भन्दा यसको चाहिँ अलिकति पृथक छ, सबैलाई समेट्ने खालको छ, उद्योगपतिहरूलाई पनि सम्मान गर्ने खालको छ। र काङ्ग्रेसको चाहिँ विगतदेखिका इतिहासहरू हेर्दाखेरि पनि अलिकति बजार मैत्री, उद्योगहरूको चाहिँ मैत्री, फरेन पोलिसीसँग मैत्री, लिबरल हो नि त काङ्ग्रेस त डेमोक्रेटिक पार्टी भएको कारणले सबैभन्दा उत्कृष्ट चाहिँ अथवा भनौँ यी तुलना गर्दाका नेपाली काङ्ग्रेसको देखिन्छ।
हजुर,
अब अहिलेको बजारको कुरा गर्दाखेरि स्पष्ट छ, हेर्नुहोस्, नेपाली काङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 106वटा निर्वाचन क्षेत्रमा नयाँ उम्मेदवारहरू दिएको छ, नयाँ एकदम अनुहार, फ्रेस अनुहार होइन, यङलाई दिएको, 30-32 वर्षको केटाहरूलाई पनि उम्मेदवार काङ्ग्रेस जस्तो पार्टीले, त्यहाँ त पुरानो नेताहरूको त चाङ्का चाङ छन् होइन।
नयाँ अनुहार। हजुर,
अब यसले के देख्नु, पढे लेखेका छन् फेरि है, वास्तवमा भन्यो भने राजसभाले दिनुपर्ने जस्ता उम्मेदवार काङ्ग्रेसले दियो अहिले है है।
भनिसके पछाडि हामीले पुराना दलमा पनि नयाँ अनुहार र नयाँ सोच र नयाँ शक्तिसहित उठेका उम्मेदवार र आफ्नो नेतृत्व चाहिँ आम नागरिकले पाउँछन् भन्ने कुरामा चाहिँ देखिसक्यो।
पाउँछन् होइन, देखिसक्यो नेपाली काङ्ग्रेसको गगन कुमार थापाज्यू जब विशेष महाधिवेशन भगवान्ले ल्याइदियो भन्छु म त्यहाँ है, त्यो पछि यो अहिलेको अवस्था छ।
हजुर, अब यहाँनिर
हजुरको अरू प्रश्न
चाहिँ अबको म फेरि राजनीति चुनाव लागेको छ, राजनीतिक माहौल चाहिँ छ, तर राजनीति माहौल सँगसँगै फेरि हराएको अर्थतन्त्रलाई फेरि खोज्छु।
एकदम एकदम
यो खोज्दै गर्दाखेरि हामीले यो जेन्जी आन्दोलन पछाडि चाहिँ एउटा विकल्प, एउटा नयाँ रूपान्तरित भएका छन् राजनीतिक दलहरू पनि, पार्टीहरू सबै।
हो
सँगसँगै हाम्रो अर्थतन्त्र नीतिगत रूपमा बन्धकमा परेको छ, नीतिगत बन्धकमा परेको छ भनेर हामीले कुराकानी गर्दै गर्दा राजनीतिक पार्टीहरू त रूपान्तरण भए, नयाँ आए, नयाँ अनुहारमा छन्, अब नयाँ शक्तिका साथ जुर्मुराएका छन्। यो अर्थतन्त्रलाई चाहिँ पुरानै नीतिगत व्यवस्थाहरू चाहिँ यथास्थिति रूपमा चाहिँ लाँदाखेरि अलिकति सक्रिय बनाउन सकिने हो या नयाँ केही किसिमसित अर्थ नीतिलाई पनि त्यसलाई चाहिँ कसरी चाहिँ हामीले रूपान्तरण गर्न सकिन्छ र हाम्रो सबल अर्थतन्त्र चाहिँ अबको सरकारले बनाउन सक्छ?
अब यो होइन, यो व्यक्तिगत रूपमा भन्दाखेरि फेरि कुरो त्यहीँ जान्छ।
हजुर
यो चुनाव अगाडि नै मेजर राजनीतिक दलहरू बसेर अब कि नयाँ संविधानै त अहिले त सम्भव छैन, खेल्ने अरू अरू शक्तिहरू व्यापक छन्।
हजुर
यो संविधान ल्याउन पनि धेरै कसरत गरेर आएको हो होइन। दोस्रोचोटि संविधान सभा भएर खिलराज रेग्मी सर्वोच्चको अहिलेको सुशीला कार्की जस्तै न्यायाधीशले को नेतृत्वमा अर्को यो संविधान सभा चुनाव भएर यो आएको, माओवादीको त्यत्रो 10 वर्षको युद्ध बिसाएर आएको, त्यसको पनि कतिपय कुरा मान्नुपर्ने बाध्यता थियो होला होइन।
हजुर
त्यो बेलामा त धेरै मान्छेहरू पनि यो के भने उहाँहरूको चाहिँ ज्यानको आहुति दिएर चाहिँ आएको, परिवर्तन त त्यसै भएको होइन।
हजुर
भले नेकपा माओवादीले, तत्कालीन माओवादीले देशैभरिका यो दबिएका व्यक्तिहरूलाई बाहिर ल्याइदिने राप र ताप दियो भन्नुहुन्थ्यो प्रदीप गिरीजीले, प्रकाश दिने बेलामा यो चाहिँ आफै अँध्यारो भयो भन्नुहुन्थ्यो, त्यो अवस्थाबाट आएको।
हजुर
र अहिले जुन कुरो आएछ, यो अर्थतन्त्र सुधार गर्ने, उद्योगपतिहरू उद्योगहरू नयाँ नयाँ उद्योगहरूको स्थापना गर्ने, रोजगारी सृजना गर्ने, विदेशी लगानी यहाँ ल्याउने, तिनीहरूलाई जोइन्ट भेन्चरमा ल्याउने होला अथवा सिधै विदेशी फरेन डाइरेक्ट इन्भेस्टमेन्ट यहाँ ल्याउने भन्ने होला। अब नाफा कमाउनु त इन्भेस्ट गरेपछि यहाँ कस्तो समाजको निर्माण गरियो भने फन्टुस फटा चुतियाहरूले भन्छु म है, नाफा उद्योगपतिलाई चाहिँ दलालैको रूपमा व्याख्या गर्ने होइन, लगानी गरेपछि नाफा कमाउनै नहुने। नाफा कमाउनु त अधिकार हो नि, लगानी गरेपछि राज्यलाई कर तिरेर होइन, कुनै बिएफआई भन्नुहोस् अरू संस्थाहरूले राज्य त बिना आफ्नो लगानी 25% 30% उसले प्रोफिटको ट्याक्स पाउँछ। हेर्नु त कति राम्रो छ। कारणले धेरै उद्योगहरूलाई सहजीकरण गर्नुपर्छ, धेरैवटा बिलहरू चाहिँ यहाँ संसदबाट पारित गर्नुपर्छ। कुनैले लाइभ देखायो भने आगामी दिनको यो जो सत्तामा आउँछ है एकदम एकदम लचक ट्रान्सप्यारेन्ट हुनुपर्छ।
भनिसकेपछि अबको नीतिगत व्यवस्थाहरू चाहिँ लचक ट्रान्सफर
र नियामकीय निकायहरूमा तेरो मेरो खल्तीबाट ल्याएको त्यो गर्नलाई चाहिँ छुट दिनै हुँदैन, त्यो गर्नै हुँदैन। अहिले त छ नि त होइन। सँगसँगै कोही विदेशी लगानी गरेको छ भने अहिले हेजिङको नाउँमा त्यो विदेशीले नाफै लान गाह्रो छ यहाँ नेपालमा। म आफै एउटा कम्पनीमा केही समय अगाडिसम्म सञ्चालक थिएँ, एउटा क्यानेडियन कम्पनी थियो हाम्रो जोइन्ट भेन्चरमा। अब नाफै लान त धेरै गाह्रो छ, राष्ट्र ब्याङ्कले यो कागज पनि ऊ कागज पनि अझ पनि धेरै समस्या छ नेपालमा होइन।
काङ्ग्रेसको।
अब यो यसलाई चिरेर जानको लागि अब मलाई के लाग्छ भने अहिले यो भावी प्रधानमन्त्री भनेर प्रस्तुत गरिएका व्यक्तिहरू पात्रहरू पनि अलिकति मेच्योरिटी हुनु पर्यो। ठेकदारले गरेन मानेन भने रुखमा बाँधेर चाहिँ झुन्ड्याउँछु, सडकमै गाडिदिन्छु, त्यो अलिकति शोभनीय हुँदैन, केही सिक्न बाँकी हुन्छ र समेटेर जानुपर्छ, खुसी बनाएर नै जानुपर्छ होइन, विन विनको सिद्धान्तमा जानुपर्छ ताकि उद्योगपतिहरू पनि नडराउन्, ढुक्कसँग उहाँहरूले चाहिँ लगानी गरून्, प्रतिफलको लगभग लगभग ग्यारेन्टी होस्। उहाँहरूले नाफा कमाएन राज्यले त्यसको ट्याक्स लिने हो होइन। यहाँ त के भइदियो, उद्योग भएको भए त कहाँ यत्रो मान्छे यो जेनजी आन्दोलनै हुँदैन थियो होला। मान्छे सडकमा अहिले जता हेर्नुहोस् मान्छेको भिड देख्छ, राजाले आउने रे भनेर के भन्यो भने झापाबाट आउँदा नि मान्छे भिड देख्छ, अब एउटा पार्टी काङ्ग्रेसले गर्दा नि महासागर देख्छ, रासपाले गऱ्यो भने बालनजी हिँड्नुभयो भने मान्छे देख्छ, ओलीजीकोमा नि अहिलेको कन्डिसन भएर मान्छे देख्छ।
हजुर
मान्छे किन बेरोजगार छ धेरै, जसले जसले कार्यक्रम गऱ्यो भने हेर्न जान्छ, वास्तवमा त्यो भोटर हो कि सपोर्टर हो कि त्यो चाहिँ केही पनि थाहा छैन। हेर्नुहोस् भोटर लिस्टमा नाम छ कि छैन थाहा छैन होइन, किनकि बेरोजगारी तीव्र रूपमा धेरै बढ्यो नेपालमा।
हजुर
अब रोजगारी कसरी सिर्जना गर्ने भन्ने पनि प्रश्न आउँछ है। निर्वाचनमा घोषणापत्र सबै हेर्दा म चाहिँ नि के कुरामा विश्वास गर्छु भने नेपाल यो जियोपोलिटिकल्ली भू राजनीति हाम्रो एकदमै भिन्न छ, संसारको अति सुन्दर देश हो होइन, यो बायोडाइभर्सिटी भएको देश हो। अब यहीँ तपाईँको 1 घन्टा जति फ्लाइटमा 1 घन्टा पनि लाग्दैन जानुभयो भने एकदम चिसो हिमालमा पुगिन्छ अहिले, तराईतिर जानुभयो भने अत्यधिक गर्मी छ, यो बिचमा पहाडमा कति शीतल छ होइन।
पाइन्छ। हजुर
अब चराचुरुङ्गीदेखि जनावरहरू त्यस्तै पाइन्छ, सबै चिज चाहिँ यो संसारकै सुन्दर देशमध्ये एउटा नेपाल हो। तर विडम्बना तिनतिरबाट इन्डियाले घेरेको छ, उत्तर यो तपाईँको पूर्व पश्चिम दक्षिण होइन, उत्तरतिर चाइना छ, चिन छ, अब चिनलाई पुग्नै हिमालय हिमाल छ, धेरै कठिन छ उत्तरतिरको सीमा है, त्यसलाई पार गरेर उसको सँग अब ल्यान्ड लक भन्दा नि मेनली इन्डिया लक छ र नेपालीहरूको माइन्ड लक पनि छ, हामीले केही गर्न सक्दैनौँ भन्ने होइन।
माइन्ड पनि छ। हजुर
यसलाई फुकाउनु पर्यो। अबको नेतृत्वले प्रत्येक प्रश्नको उत्तर दिएर समाधानका उपायहरू देखाएर काम गर्न लाउनु पर्यो। अनुशासित पनि छैन है हामी, त्यसमा म पनि परौँला होइन।
हजुर
जब एउटा तपाईँको चाहिँ टोइलेटको कमोडको स्ट्यान्ड त उठाउँदैन, हरेक नेपालीले उठाउँदैन भने होइन कसरी हुन्छ भन्ने चाहिँ प्रश्न छ है, यो स्पष्ट छ।
हजुर हजुर। पक्कै पनि यहाँनिर अलिकति जोड्न चाहेँ, सेयर बजारतर्फ आउन चाहेँ।
हजुर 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 हजुर
अलिकति अर्थतन्त्र सँगसँगै लगानी मैत्री वातावरण बनाउनुपर्छ भन्दै गर्दाखेरि हामी सूचकतिर आउँदाखेरि हामीले चाहिँ सट्टेबाजीको रूपमा चाहिँ अलिक कारोबार भइराखेको छ अहिलेको बजारलाई।
हजुर
यो बजारलाई चाहिँ उत्पादनमुखी बनाउनुपर्छ होइन, पुँजी चाहिँ निर्माणको एउटा राम्रो क्षेत्रको रूपमा चाहिँ स्थापित गराउनुपर्छ भन्ने कुराको सोच अहिलेको राजनीतिक दल या सरकार या अबको नीतिहरू के कस्तो बन्नुपर्छ, के छ? मलाई अलिकति दिगो विकास चाहिँ, बजारको दिगो विकास चाहिँ मैले चाहिरहेको छु, हेर्न चाहिरहेको छु।
एकदमै होइन, एकदमै हजुरले सम्पूर्ण नेपालीले त्यही चाहिरहेछ हो।
हजुर
नेपालको विकास होस्, हाम्रो जिडिपी बढोस्, प्रति व्यक्ति आय होइन पर क्यापिटल इन्कम अहिले 1400-1500 डलर छ, यसलाई अर्को वर्ष 1800-1900 होस्, त्यसपछि 2000-2200 होस्, ग्रेजुअल्ली होइन, एकैचोटि डबल तेभर भन्ने त त्यो असम्भवै कुरा होस् भन्ने कुरो छ।
हजुर
अहिले मैले अघि नै भन्दै थिएँ, नेपालको सम्भावना भनेकै पर्यटन र जलविद्युतै हो मुख्य। हामीले कुनै कपडा उत्पादन गरेर चिनलाई बेच्छौँ, भारतलाई बेच्छौँ भनेर सम्भवै छैन। हामीभन्दा धेरै सस्तो उनीहरूले मासमा उत्पादन गरिदिन्छ।
हजुर
अब सँगसँगै अघि तपाईँले सेयर बजारको मार्केटको कुरो ल्याउनु भयो, अर्निङ पर सेयर राम्रा भएका कम्पनीमा त अहिले पनि सट्टेबाजी छैन होइन।
छैन।
यही युनिलिभरकै उदाहरण ल्याउँ, 50,000 45-50 हजारको हाराहारीको 45,000भन्दा माथि पाउँछ। किन भन्दा अर्निङ पर सेयर 1600-1700, 2000, डिभिडेन्ड 1700 1800, भनेको मतलब क्यास खाँदा पनि 3% 4%को रिटर्न छ। अलिक ग्रोथ देख्यो भने अलिकति माथि जान्छ, अलि नत्र तल आउँछ होइन। त्यसमा भयङ्कर सट्टेबाजी हुँदैन हुँदैन। अब अरू दुई चारवटा अब तपाईँको ब्याङ्कहरूको लिनुभयो भने एभरेस्ट चार्टरहरू हेर्नु भने त्यस्तै त्यस्तै छन् उनीहरूको पनि अर्निङ पर सेयर पनि त्यस्तै छ।
हजुर
अब अरूहरूको चाहिँ के भइदियो भने कम्पनीले दिने क्षमता पनि केही पनि छैन, अनि सेयर कहाँ कहाँको को को मिल्ने, सट्टेबाजी गर्ने, अब यसले यसलाई बेच्ने, यो यो गर्ने, इन्साइडर गर्ने, ऊ गर्ने, यो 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 विकृत रूप चाहिँ अहिले बजारमा देखिएको छ। त्यसै कारणले त भनेको नियामकीय निकायमा खल्तीका मान्छे लानु भएन, ट्रान्सप्यारेन्ट पारदर्शी लानु पर्यो, लोभ नभएका मान्छे लानु पर्यो। खल्ती बनाउ भर्छु आफै धनी हुन्छु भन्दा नि देशका सबैलाई लगानीकर्ताको सबैलाई नाफा गर्ने कमाउने वातावरण बनाइन्छु भनेर जानु पर्यो होइन। इन्साइडर कसैले भयङ्करै त्यहाँ चाहिँ नि गरेपछि कडाभन्दा कडा कानुन बनाएर हुन्छ कि भइरहेको कानुनलाई कार्यान्वयन गरेर हुन्छ कि गर्नु पर्यो होइन। अब त्यसको लागि हिजो चाहिँ के थियो भने तपाईँको माथिबाटै पनि केही न केही संरक्षण हुन सक्थ्यो, किन आफ्नो अनुकूलको मान्छे लगाएको छ त त्यही अनुसारको हुन्थ्यो। कसैलाई कुनै चिजको लिस्टिङ गराउनु पर्यो, कसैलाई केही राइट निकाल्नु पर्यो, के निकाल्नु पर्यो भने त्यहाँ मान्छे राखेर त्यो गर्ने चलन जस्तो देखियो, त्यो गलत थियो, एकदमै गलत थियो।
हजुर
अब आउने नेतृत्वले फेरि यस्तै प्रवृत्ति ल्यायो भने त जेन्जीभन्दा अर्को जेन्जीले हान्न नि भेट्छ, यो डरलाग्दै अवस्था छ एक हिसाबको है यो होइन।
हजुर डर लाग्यो। हजुर
र मलाई के कुरामा विश्वास छ भने अघि मैले भने जस्तै रुखमा झुन्ड्याउने नि होइन, भुइँमा गाड्ने पनि होइन, होइन, एकदम सम्मानपूर्वक उद्योगीहरूलाई बाँच्न दिने वातावरण आगामी दिनमा बन्छ। भगवान्ले त्यही चाहिँ नि गरिदिनुहुन्छ, नेपाली जनताले त्यस्तै पार्टीलाई जिताउनुहुन्छ। र म के आग्रह गर्न चाहन्छु भने फेरि जनतालाई पनि भ्रममा नपर्नुहोस्, यथार्थ हेर्नुहोस्। तपाईँहरूले उम्मेदवारदेखि लिएर कसको कसको कति नलेज छ, अर्थतन्त्र कस्तो बनाउँछ, स्टक मार्केट कस्तो बनाउँछ, सबै यहाँ त 60 लाखको डिमाट खाता खुलेको छ सेयर बजारमा। अहिले दैनिकै तपाईँको 8-10 लाख मान्छेले टिएमएस खोलेर हेर्छन्, देशबाट विदेशबाट खाडी मुलुकबाट। उताको मान्छेको पैसा घट्नु भने त घट्नु हो नि त होइन, उता उसले दुःख गरेको पैसा चाहिँ लसमा जानु पनि त्यो ठुलो लस हो नि त।
हजुर
र आगामी दिनमा राज्यले पनि अब ठुल्ठुलो म्युचुअल फन्डहरू जस्तो होइन एउटा लगानीका फन्डहरू बनाएर विदेशी इन्भेस्टमेन्टहरू पनि लिएर आएर नेपालको स्टक मार्केट यो नेप्से, धितोपत्र बोर्ड, सिडिएससी, राष्ट्र ब्याङ्कहरूलाई समयानुकूल टेक्नोलोजी फ्रेन्डली बनाएर होइन अब त्यसलाई चलाउन जाने म्यान पावरहरू पनि राखेर यो अगाडि जान्छ र जानुपर्छ है।
हजुर। अब अलिकति अपुग भयो अहिलेको बजारलाई चाहिँ यो 60 लाख लगानीकर्ताबाट हुने लगानीले चाहिँ पुँजी अलिक अपर्याप्त भयो बजारका लागि। यसका लागि चाहिँ वैदेशिक फन्ड आउनुपर्छ भन्ने तपाईँले पनि भर्खरै कुरा गर्दै गर्दा के छ सङ्ख्या भन्दाखेरि पनि अब अहिले तत्काल डिम्याट होल्डरको हिसाबले हेर्दाखेरि यति लगानीकर्ताको हिसाब कुरा हुन्छ, त्यसले गर्दा त्यहाँबाट आएको लगानी भएको पैसा चाहिँ अपर्याप्त भयो।
होइन यो सङ्ख्या चाहिँ नि
बजारबाट विदेशबाट या वैदेशिक लगानी चाहिँ बजारमा ल्याउनका लागि चाहिँ मैले फेरि राजनीतितिर अर्थ राजनीतिलाई अलिकति जोड्न चाहेँ। अहिले घोषणापत्रहरूमा चाहिँ अलिकति पारदर्शिता, यो अर्थ राजनीति, यो वैदेशिक लगानीलाई चाहिँ भित्राउनको लागि चाहिँ कुन पार्टीको धारणा चाहिँ कस्तो देखिन्छ?
अहिले हेर्दा अब विशेष त कम्युनिस्ट पार्टीहरू भने नेपाली कम्युनिस्ट पार्टी र एमालेको कम्युनिस्ट भन्ने पार्टीहरू, उहाँहरूको आफ्नै खालको, उहाँहरू त साम्यवादमा जाने, वर्गविहीन भन्ने उहाँहरूको आफ्नै खालको छ, त्यति लिबरल हुँदैन उहाँहरूको, स्वाभाविक हो, उहाँहरू त्यही उसले जन्मिनु भएको।
हजुर
अर्को राजसपा राष्ट्रिय स्वतन्त्र पार्टी एक हिसाबले लिबरलाइजेसनकै वकालत गर्ने भनेर स्थापना भएको होइन। अर्को त सुरुदेखि नै लिबरल यो खुला अर्थनीतिको बहस गर्ने, त्यसकै लागि अहिले भएका चिजहरू पनि रामशरण महतको पालादेखि आएको हो नि त, नेपाली काङ्ग्रेसकै कुरा गरेको मैले होइन।
आएको हजुर हजुर हजुर
नेपाली काङ्ग्रेसको एकदम तपाईँले हेर्नुभयो भने अहिले चाहिँ रिफाइन भएर आएको रिफर्मेसन कै देखिन्छ। गगन थापाजी जुन आउनु भएको छ होइन, उहाँले प्रोजेक्ट गभर्मेन्ट एउटा चाहिँ प्रोजेक्ट गभर्नेन्स जुन एउटा दिनु अहिले देखाउनु भएको छ, यसो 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 गर्छु भनेर, त्यो पनि एकदमै ट्रस्ट गर्न सकिने खालको देखिन्छ होइन। उहाँको त्यो 2.0 भन्ने पनि त्यस्तै देखिन्छ। त्यस कारणले आम मान्छेले बुझिदिनुपर्छ कि अहिलेको कन्डिसनमा एउटा मेच्युरिटीको हिसाबले सबै हिसाबले भोलि चाहिँ सबैले विश्वास गर्न सक्ने, देशमा भएकोले विदेशमा भएकोले होइन, अब त अन्तर्राष्ट्रिय जगतले सबैले विश्वास गर्ने नेतृत्व र त्यसले खडा गरेको पार्टीको घोषणापत्र हेर्दाखेरि चाहिँ सबै हेर्दा नेपाली काङ्ग्रेसको बेस्ट देख्छ होइन। अब बुझ्नेले मलाई चाहिँ त्यस्तो लाग्छ। सँगसँगै अघि तपाईँले भन्नुभएकोमा म फेरि के जान्छु भने यो ट्रेडिङलाई विदेशी ल्याउने चाहिँ होइन कि इन्भेस्ट, ठुलो इन्भेस्ट ल्याउने, उद्योग उनीहरूले खोल्ने, पर्यटन सम्बन्धी यहाँ त 7 स्टार होइन 10 स्टार होटल फुल्छ पनि ल्याउने, ल्याउन् न विदेशबाटै यहाँ बस्ने मान्छे ल्याउन्, पर्यटक ल्याउन्, लिएर जाउन्, हामीलाई ट्याक्स 30% तिरुन्, रोजगारी दिउन्, भाडामा दिउँला गएर, के फरक पर्यो घन्टाको हिसाबले रोजगारी सृजना गर्न चाहिँ त्यस्तो त्यस्तो उद्योग ल्याउनु पर्यो कि।
ओ रोजगारी हजुर
अब यहाँ चप्पल बनाएर चाइनालाई बेच्ने भन्यो भने चाहिँ त्यो हुँदैन होइन। ठुल्ठुलो हाइड्रो पावरहरू पनि बुढीगण्डे गएर भट्टाभट बनाउनु पर्यो, अब रोडहरू पनि बनाउनु, एयरपोर्ट यो एयरपोर्टले थेगेन भने निजगढमा तुरुन्तै बनाइहाल्नु पऱ्यो, बनाउनु अब त अगाडि बढ्नु पऱ्यो, पर्खेर भएन। लोन ऋण पनि लिनुपर्छ। अब हामी ऋणै लिएर यहाँसम्म आएको, डराउनु पनि हुँदैन। ए नेपालीको थाप्लोमा 80,000 83,000 लोन बसेको छ होइन, त्यो पनि हो। तर देश अगाडि गइरहेछ, जिडिपी बढिरहेको छ भने त ठुल्ठुलो लोन अमेरिका कति लोन छ, धेरै नै लोन छ नि उनीहरूको पनि। हाम्रो अर्थतन्त्र चलायमान बनाउनु पर्यो, हाम्रो अर्थतन्त्रमा सबैले विश्वास गर्न सक्ने वातावरण बनाउनु पर्यो र इन्भेस्ट गरेपछि, लगानी गरेपछि नाफा धेरै होला थोरै होला आफ्नो ठाउँमा नाफा पाउने वातावरण बनाउनु पर्यो। नाफै बिना त कसले लगानी गर्छ, गर्दैन नि त। त्यस कारणले विदेशी लगानी मैले अघि भनेको डाइरेक्ट यो सेकेन्डरी बजारमा खेल्न त त्यो होइन। मैले भन्न खोजेको ठुल्ठुलो फन्ड ल्याएर त यिनीहरूले त बजारलाई नै यताउता नै बनाउन सक्छ नि त्यो त।
हजुर
यहाँ चाहिँ उद्योगमा लगानी गर्न लगाउनु पर्यो होइन। जोइन्ट भेन्चरमा नेपाली उद्योगी र उनीहरू बसेर मिलेर हुन्छ कि हाइड्रो पावर बनाउन विदेशीलाई लिएर आएर चाहिँ ठुल्ठुलो हाइड्रो पावर जो रिजर्भवारवाला अहिले चाहिँ आरओआरमा छन् प्रोजेक्ट अधिकांश। यो हिउँमा अहिले बिजुली नै नपुग्ने, भारतले महँगोमा बिजुली दिएन भन्ने जस्तै न्युज आएको थियो नि, कति रुपियाँ कुलमानजीको केस आउँदाखेरिको जस्तो, त्यो हुनु भएन। हिउँदलाई पनि हामीलाई सफिसियन्ट बिजुली चाहियो, बिजुली हुने वातावरण बनाउनु पर्यो। यो चाहिँ नि रिजर्भवायरको जस्तो कुलेखानी जस्तै अहिले त हाम्रो एउटा सञ्चालनमा कुलेखानी मात्रै छ, यस्तो अर्को 10वटा 15वटा बनाउने वातावरण बनाउनु पर्यो। भलै आजको भोलि चाहिँ बन्दैन त्यो, 8-10 वर्ष यो लाग्न सक्छ, तर अहिलेदेखि त सुरु गर्नु पऱ्यो नि त होइन।
हजुर
अब त्यो भिजन भएको नेतृत्व आगामी दिनमा चुन्नु पर्यो र जम्मै पार्टीलाई बाँडेर भोट दिनुभयो भने चाहिँ आउँदैन है। फेरि क्लियर छ है, यो म आग्रह गर्न चाहन्छु।
हजुर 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 ए
अहिलेको फागुनको 21 भनेको स्टक मार्केटमा लाग्ने सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकदम कटौरा थाप्नेहरूलाई 4वटा 5वटा जित्नेहरूलाई दिँदै नदिनुहोस् भन्छु म क्लियरली है, भोटै नहाल्नुहोस् तिनीहरूलाई।
फेरि पनि अस्थिर र बार्गेनिङको सरकार बन्ने सम्भावना।
एउटा पार्टीलाई सक्नुहुन्छ, स्थिरता यहीँ हुन्छ, मेजोरिटी यहीँ हुन्छ, मेजोरिटी नै दिनुहोस्। तपाईँलाई चित्तबुद्ध पार्टीलाई साँच्चै यसले देश बनाउँछ, यसले सबैलाई समेट्छ, विदेशी लगानी ल्याउँछ, रोजगारी सृजना गर्छ होइन। नेपाल आमालाई अहिलेसम्म भएका यो विसङ्गति विकृति जति नेपाल आमालाई कुरूप बनाएका थिए उहाँको मुहारमा हाँसो ल्याउँछ, खुसी ल्याउँछ, राम्रो बनाउँछ भन्ने तपाईँलाई जो माथि विश्वास लाग्छ त्यो पार्टीलाई मेजोरिटी दिनुहोस् होइन, म भन्न चाहन्छु।
हजुर, यहाँनिर अलिकति चुनाव अगाडि प्रतिबद्धता जनता समक्ष जे पनि प्रतिबद्धता गरिन्छ, तपाईँले पनि अलिकति त्यही किसिमसित कुराकानी गर्दाखेरि चुनाव जितिसके पछाडि त्यही दलले चाहिँ आफ्नो प्रतिबद्धता चाहिँ बिर्सिने, कार्यान्वयन नहुने खालका समस्याहरू चाहिँ विगतमा देखिएका छन्। यस्तो किन हुन्छ र अहिले पनि यस्तो भयो भने चाहिँ कसरी चाहिँ विश्वास गर्ने?
अब यसमा मुख्यतया छट्टुहरूले त जे पनि गर्छन्, बाठाहरूले जे पनि गर्छन्।
हजुर।
म कमजोरी जनताको पनि देख्छु। जनता पनि हामी पनि त्यो एउटा प्याराग्राफ फेसबुकमा तपाईँले सानो लेख्नु भएको छ, वालमा लेख्नु भएको छ भने त्यो नै नपढी तल कमेन्ट गर्छन्। अधिकांश मान्छे त्यस्तो देख्छु कि म चाहिँ म आफैले यो अलिकति लामो लेखिदिएँ भने त्यो हेरेकै हुँदैन, उल्टो कमेन्ट आइराखेको हुन्छ कि त्यो पढ्न न बाबु, पढ न बहिनी दिदी भनेर भन्छु कि वास्तविकता बुद्ध नबुझिकन नेपाली छिट्टै एउटा चाहिँ भावनामा हावामा दौडिने प्रवृत्ति छ।
हजुर हजुर
त्यस कारणले मिडियाका साथीहरू, तपाईँहरू त चौथो अङ्ग हो नि त, एउटा अर्थतन्त्र सम्बन्धी वकालत गर्ने तपाईँले चाहिँ यो सेयर बजार सम्बन्धी यो पोर्टल भए तापनि ठुला मिडिया चाहिन्छ, एकदमै जरुरी छ है। कान्तिपुर, यो अन्नपूर्ण, यो हिमालयन टाइम्स के के भन्थ्यो, अहिले चाहिँ अनलाइनहरूले खाइदियो। अनलाइन खाँदा नि धेरैवटा होइन कि एकदमै ठुला मिडिया हाउसहरू चाहिन्छ र यस्ता घोषणापत्र, अहिले प्रतिज्ञापत्र, बाचापत्रहरू जसले चाहिँ अगाडि ल्याएका छन् र भोलि सत्तामा पुग्दाखेरि तिनीहरूलाई धेरैले पहिला बिर्सिया छन्, लात हानेका छन्, जनतासँग गरेका बाचा राम्रो भएको भए त कहाँ यस्तो हुन्थ्यो, हुँदैन थियो नि त, देश धेरै अगाडि जान्थ्यो नि।
हजुर।
ऱ्याफऱ्याती पार्नुहोस् होइन, बेला बेलामा डिबेट राख्नुहोस्, तपाईँहरूको बाचा मुताबिक गर्नुभयो त भनेर एकदमै ऱ्याफऱ्याती पार्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब चाहिँ सजिलो छैन र एउटा सङ्केत पनि देखिसक्यो। हिजो अस्ति चाहिँ हरेक प्रश्नको चाहिँ जवाफ दिन्छु, जवाफदेही हुन्छु भन्ने नेतृत्वहरू पनि त आयो नि त। त्यस्तैलाई विश्वास गर्नुहोस्। मलाई तपाईँहरूले केही गरी नेतृत्व नेता चुन्नु छ भने हरेक चिजको मैले उत्तर दिन सक्नुपर्छ। म प्रश्नबाट भाग्ने होइन, म जवाफदेही हुनु पर्यो, जवाफदेही हुनु पर्यो, एकाउन्टेबिलिटी हुनु पर्यो होइन।
जनताको प्रश्न, हजुर,
यो त जनताप्रति, समाजप्रति, राष्ट्रप्रति, सबैप्रति भनौँ न, आफूले जेको जिम्मेवारी ल्याएको छ त्योप्रति उत्तरदायी हुनु पर्यो भनेर भन्न चाहन्छु।
जनताप्रति।
आगामी दिनमा त्यो हुन्छ, गराएर छाड्नुपर्छ। तपाईँहरूको पनि रोल छ, मेरो पनि रोल छ, समग्र जनताको रोल छ, स्टक मार्केटमा लागेका सबैको रोल छ। आफ्नो स्वार्थपूर्ति भयो भनेर फलानाले इन्साइडर गरेको छ, किन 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 भनेको छ, म नि त्यसमै गएको छु, अनि 2200 2500 5000 पुर्याइदिन्छु भनेको छ भने त्यस्तो पछि लाग्नु भएन भन्न खोजेको।
हजुर, यो अहिले पुराना दल हुन्, नयाँ दल हुन्, नयाँ अनुहारहरू चाहिँ अहिले धेरै देखिँदै गर्दाखेरि सेयर बजारको मनोभावना चाहिँ कसरी कस्तो बनाउँछ होला? अहिले त अलिकति अन्यलमा छ, विश्वास गराइसकेका छैन अहिले सूचकले। आजकै सूचकलाई अहिले हेर्दै र हामी भित्र स्टुडियोमा आइरहँदाखेरि चाहिँ हामीले नेगेटिभ इन्डेक्स हेरेरै नै हामी प्रवेश गरेका छौँ। भनिसके पछाडि हामीले आफ्टर इलेक्सन हामीले लगानीकर्ताको मनोभावना बजारप्रति के कस्तो देख्न सकिन्छ?
अब सेयर बजारमा 60 लाख डिमाट होल्डर भयो नि, यो 10 लाख जति ट्रेडरहरू देखियो भने मेनली भनौँ न पोर्टफोलियो भएका करोडमाथि लगानी गर्नेहरू अथवा 40-50 लाखमाथि 10 लाखमाथि लगानी गर्नेहरू, अब कोही त यहाँ अरबै लगानी गर्ने पनि हुनु होला, उद्योगपतिहरूले पनि लगानी गर्नुभएको होला।
हजुर हजुर।
अब त्यस्तो व्यक्तिहरू चाहिँ नि लाखको हाराहारी छन् होइन, धेरै सङ्ख्यामा चाहिँ हुनुहुन्न, त्यो पनि ठुलो हो भनौँ न। अब सबैलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले गरेको डिसिजन अहिलेकोले नै यो भोलिको भविष्य तपाईँहरूले लगानी गरेको यसलाई अगाडि लाने हो, नाफा बनाउने हो, सब हरियो बनेर जाने हो, स्थिर हुने। अघि भन्नु नि तपाईँले भन्नुभएको थियो नि, सस्टेनेबल हुने हो, दिगो हुने हो होइन।
दिगो हुने।
अहिले तपाईँहरूले हावाको भरमा यहाँ कसैलाई मत दिनुभयो, कुनै पार्टी रोज्नुभयो, विवेकै नपुर्याइदिनु भयो होइन। अनि यो विभिन्न पार्टी सबै मिल्दाखेरि पनि दुईवटा मिल्दाखेरि बहुमतै नआउने कन्डिसन भयो, चारवटा पाँचवटा मिलेर बन्नु के अरे सरकार बनाउने अवस्था भयो भने त एउटाले यता गरिदिन्छ, एउटाले यता उ गर्छ, यो भ्यागुतालाई धार्नी पुर्याए जस्तो हुन्छ। त्यो बेलामा एउटा भ्यागुता राखेको उफ्रिएर अर्को बाहिर जान्छ, अनि कहिले पनि धार्नी पुग्दैन, कहिले पनि मेजोरिटीको सरकार बन्दैन। त्यस कारणले यो निर्वाचन चाहिँ है 7 सालको क्रान्तिपछिको सबैभन्दा एकदम जटिल अवस्थामा निर्वाचन भयो जस्तो अवस्था हो। कतिले टाउको दुखाइ पनि चाहिँ निर्वाचन हुने भयो भनेर एउटा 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 शक्ति छ होइन, त्यो शक्तिलाई परास्त गर्न नि तपाईँहरूले चाहिँ एकदमै विवेक पुर्याएर एउटा एउटा दललाई मेजोरिटी दिनुपर्छ।
हजुर
उसले खडा गरेका देशैभरिका उम्मेदवारहरू पनि हेर्नुहोस् होइन, होइन त्यहाँ मेजोरिटी उम्मेदवारहरू चाहिँ भनौँ न राम्रा देखिनु।
हजुर। अब
अब 100मा 100जना 165जना खडा गरेमा 10-15% ठिक ठिकै लाग्यो, काहीँ मिलाउनु पर्ने आयो भने आफ्नो कुरो।
भनिसकेपछि सूचकको इन्डेक्स प्रति लगानीकर्ताहरूको मनोभावना अलिकति स्थिर र दरिलो बनाउनको लागि पनि अहिलेको निर्वाचनमा हुने मतदानमा चाहिँ लगानीकर्ताले चेत पुर्याउनै पर्छ।
अब यो हुन त आफ्नो विचार होला, लगानीकर्ता कोही कम्युनिस्ट विचारधाराका हुनुहोला, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीका राजावादी पनि हुनुहोला, कोही अहिले आएको बालेनजी अथवा रवि र बालेन मिल्दा नै भयो भन्ने होला।
हजुर।
अब रवि र बालेनको स्वभावै बेग्लै हुँदाखेरि पनि होइन, एउटा प्रश्नै नगर्ने, एउटा बोल्या बोले गर्ने हुँदै गर्दा नि त्यो खालका होला।
हजुर।
एउटा गगन थापाहरूको चाहिँ ठुलो फ्यान होलान् होइन, पुरानो होइन नयाँ हो, सुरुदेखि लडेर आएको विद्यार्थीकालदेखि भन्नेहरू होलान्। यीमध्ये टु बी फ्रेङ्क भनिदिँदाखेरि अहिलेको कन्डिसनमा है नेपाली कङ्ग्रेसको नेतृत्वमा आगामी दिनमा बहुमत आउने ठुलो पार्टी सरकार बन्ने भयो भने सेयर बजारले टिकाउ लिन्छ। मेरो आफ्नो पर्सनल कुरा है यो है, अब अरूहरूको आफ्नो पनि धारणा होला है।
हजुर।
सेयर बजार धेरै राम्रो भएर अगाडि जान्छ, सस्टेन हुन्छ, अहिलेको इन्डेक्सभन्दा राम्रो भएरै जान्छ। अब अन्य शक्तिहरू आए, डराउने वातावरण भयो, कुट्छु, मार्छु, पिट्छु, रुखमा बाँध्छु, झुन्ड्याउँछु, अनि मैले भनेकै मान्नुपर्छ, मैले जे गरेँ पनि त्यही हो, सेटिङमै चलाउँछु भन्ने जस्तो भयो भने चाहिँ अन्यलता हुन्छ।
हजुर।
अन्यलताको बिचमा एकदम संयमित माथितिर चिन छ, तलतिर भारत छ, शक्ति राष्ट्रहरू छन् नि, यिनीहरू त आणविक रूपमा नि यिनीहरूले खेल्ने वातावरण पाउँछन्, यहाँ अस्थिरतामै रमाउने उहाँहरूले चाहना राख्छन्।
हजुर।
देशभित्र भएका अस्थिरतामा मलजल गर्ने, अब कसैले केही न केही दिएर युरोपियन अमेरिकन धार्मिक रूपमा धर्मको व्यापार गर्ने होइन त, यो अर्थतन्त्र अस्थिर भएको फाइदा लिने, यहाँबाट चाहिँ कुनै जासुसी गर्ने, यहाँका चाहिँ हाम्रा बहुमूल्य चिजहरूमाथि आँखा गाड्ने, त्यस्तो शक्तिहरूलाई फाइदा पुर्याउने खालको वातावरण बन्यो भने चाहिँ नि सेयर बजार पनि अलिकति धर्मर हुने, अहिलेकै कन्डिसन हुने अथवा योभन्दा अझ तल आउने स्थिरता नहुन सक्छ।
स्थिरता
यो स्थिरतामा निर्भर छ।
राजनीतिक चपेटामा चाहिँ बजार सधैँ परिरहन्छ।
हजुर।
अन्तिममा छौँ सर हामी। बजारले अहिले पर्खरेरकै स्थितिमा छ। बजारले अहिले निर्वाचनलाई विश्वास गरिसकेको अवस्था चाहिँ छैन। कस्तो परिणाम आउँछ त्यस पछाडि चाहिँ बजारले आफ्नो गति निर्धारण गर्ला। अबको लगानीकर्ता, अब लगानीको त सुरक्षा हुनु पर्यो, लगानीकर्ताले त बजारप्रति हेरेका छन्, लगानी छ उहाँहरूको, के गर्ने, कसरी लगानी गर्ने, अहिलेको लगानीलाई कसरी परिचालित गर्ने?
अब म चाहिँ होइन, एकदम मेरो आफ्नो मेरो लागि सेयर बजार पवित्र मन्दिर हो है।
विशुद्ध अहिले म बजारकै कुरा चाहेँ है सर। हजुर। हजुर।
मैले के भन्छ 52-53 सालतिर आइपिओ भरेर 50 किता 100 किता भर्दै म भर्खरको युवा हुँदाखेरि भरेर आएर पछि अलिअलि बढाउँदै बढाउँदै लाँदाखेरि मैले इन्भेस्ट गरेका कम्पनीहरू 200-300मा किनेको सेयर 4000मा पनि बिक्री गरेँ, त्यो अवस्था नै थियो।
बिक्री
अब त्यो बेलामा 100 किता किन्नेको अहिले 1000 किता, 2000 किता, 3000 किता भएका नि छ, 4 करोड 5 करोडका बैङ्कहरू त हो नि यो अहिले भएका बैङ्कहरू होइन। चार्टर ग्रिनलेज थियो, नबिल नेपाल अरब थियो होइन, यी यसरी आयो हिमालयनहरूको यिनीहरूको चाहिँ क्यापिटल सानो भएर आएको। अब अहिले पछिल्लो कन्डिसनमा हेर्दा चाहिँ बैङ्कमा अधिक तरलता व्यापक छ, फालाफाल पैसा छ, अझै पनि 6-7% 8%मा लोन पाइराखिया छ होइन। अब एउटा फाइनेन्सको आज हेर्दै थिएँ 8%मा डिभेन्चर उसले आह्वान गर्दाखेरि त्यो उसको डिभेन्चर एकदमै क्विक बिक्ला जसलाई 8% ब्याज आउने रहेछ भनेर होइन।
8%
अब यो कन्डिसन छ। अब बजारमा पैसा कमाउने चाहिँ रिस्कमै हो साथीहरू, जो जो अहिले लगानीकर्ता हुनुहुन्छ ट्रेडरहरूलाई पनि है मैले रिस्कमै हो। अब अघि मैले भने जस्तो तपाईँ हामी सबैको मेहनतले होइन, सबै जनताको चाहिँ दिमाग सफा भएर रियलाइज गरेर हावाको पछि नलाएर त्यो यी गगनजीहरूको नेतृत्वमा सरकार बन्यो भने अथवा चाहिँ त्यो बन्यो भने तपाईँ 20-25% नाफै हुन्छ। अहिले बजार तल आएछ होइन, होइन अस्थिरतै हुने भयो भने 10-15% फेरि घट्छ, घाटा हुन्छ।
तत्काल हजुर।
अब नाफा र घाटा दुइटै हुन्छ, एउटाले घाटै हुन्छ भनेर अहिले बेचिरहेको हो, त्यही भएर बजार घटिरहेको, डराइरहेको बेला होइन।
भनेपछि त्यही अब म
म जस्तो व्यक्ति पर्सनल्ली भन्दा राइट टाइम टु इन्भेस्ट अहिले चाहिँ म चाहिँ त्यही भन्छु, मैले त्यही गरिरहेको छु एकदम।
अहिलेको राजनीतिक तुलोमा चाहिँ लगानीकर्ताहरू छन्, कुन पार्टी आउँदाखेरि चाहिँ के हुने हो, कस्तो हुने हो?
त्यो एकदम यस्तैमा लगानी गर्ने हो, यस्तैमा गर्ने कि घाटा हुन्छ कि नाफा हुन्छ, नाफा हुने बढी सम्भावना छ, नाफा 60% घाटा 40% मेरो विचारमा है।
हजुर। हजुर। हजुर।
त्यो कन्डिसन भएकोले 60-20% त बढी छ नि त, त्यो स्थिरतातिरै जान्छ नि त देश त, रिस्क लिनुपर्छ सेकेन्डरीमा आउने मान्छेले।
हजुर। रिस्क लिने क्षेत्र पनि हो। रिस्क लिन सक्नेले चाहिँ अहिलेको अवस्थाको चाहिँ भरपुर फाइदा उठाउन सक्छ,
हजुर सक्छ होइन, भरपुर चाहिँ नभनौँ, फाइदा हुने सम्भावना बढी छ, सम्भावना हो नि त इन्भेस्ट गर्ने।
सम्भावना धेरै छ। हजुर। हजुर। हो।
उद्योग चलाउनेले पनि 100% नाफा हुन्छ भन्ने त कहीँ पनि हुँदैन, जम्मै न त जम्मै राखेर ऋण लिएर हाल्छ, घाटा नै हुनसक्छ नि, यहाँ मात्र होइन संसारमै अमेरिकामा पनि कस्ता कस्ता उद्योगहरू डुब्या नै छन्, युरोपमा पनि डुब्या छन्, इन्डियामा डुब्या छन्, चिनमा पनि डुब्या, डुब्न पनि सक्छ। तर त्यसलाई आफूले सोच्नु पऱ्यो, विचार गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो र लक पनि लाग्नु पऱ्यो, भगवान्ले पनि साथ दिनु पऱ्यो है। भगवान् पशुपतिनाथ छन् यो देशमा, सीता यहीँ जन्मेको पनि, गौतम बुद्ध छन्, यो देशमा राम्रो हुन्छ भन्ने चाहिँ म चाहिँ कामना गर्छु।
हजुर,
अब I'm optimistic है।
हजुर हो, पक्कै पनि हामी अर्थ राजनीतिक कुराहरू गऱ्यौँ आज।
हजुर,
विशुद्ध हामीले सेयर बजारकै विषयमा कुराकानी गर्ने यस कार्यक्रममा आज हामीले राजनीतिक बहस पनि गऱ्यौँ। कहिलेकाहीँ यो राजनीति चपेटामा सेयर बजार पर्दै गर्दाखेरिको अवस्थामा यो राजनीतिक बहस पनि पक्कै पनि फलदायी हुन्छ बजारका लगानीकर्ताहरूलाई भन्ने अपेक्षा पनि छ। सरले समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई यहाँ आएर यो म चाहिँ अहिले पनि भन्छु, निर्वाचनकै कुरा गर्दाखेरि 7 साल पछिको एकदम विषम परिस्थितिमा देश अहिले अगाडि गइरहेको, निर्वाचन हुन गइरहेको अवस्था हो। मैले बार बार भनेको छु, यो धेरै सोच्नुहोस्, विचार गर्नुहोस्, चुपचाप फलानु छाप नभन्नुहोस्, त्यो कुनै हालतमा नगर्नुहोस्। उम्मेदवारहरू समानुपातिकमा कसले कति खोज्नुहोस् न, अहिले त नेट छ, सब छ, गुगल गर्ने बित्तिकै आउँछ, कस्तो पठाएको छ, कस्तो चटकदार पठाएको छ कि गीत गाउने पठाएको छ कि राजनीतिक गुण भएको पठाएको छ कि छैन कि भ्रष्टाचारमा लागेका मान्छे छ कि मुद्दा मामलामा फसेका मान्छे छ कि जसलाई चाहिँ भोलि संसद बनाउन भोलिपल्ट संसदमै छिर्न नपाउला होइन, त्यस्ता व्यक्ति छन् कि होइन, ट्यापे मुन्द्रे छन् कि होइन, भनौँ न ड्रग्स खानेहरू छन् कि के छन् कि, त्यस्ता व्यक्तिहरूलाई अगाडि फेस देखिया फेसबुकमा भाइरल भएको भरमा भोट नहाल्नु होइन।
हजुर,
र यो अहिले त्यो जुन छ नि, यो त विषम परिस्थितिमा, तपाईँको यो विषम परिस्थितिमा एकदमै राम्रो खालको यो अहिले मलाई बोलाइदिनु भयो, मैले आफ्नो कुराहरू राख्न पाएँ, किनकि यो बार बार आउँदैन कि म्याम, यो अवस्था बार बार आउँदैन। यो अर्को निर्वाचन, यो सामान्य रेगुलर निर्वाचनै होइन यो। कहाँ तपाईँले त्यसरी हामीले त सोच्या होला यो सामान्य हुँदै होइन यो, होइन, असामान्य परिस्थितिमा यो 50-100 वर्ष नेपालको इतिहासमा निर्वाचन जबदेखि भयो त्यो बेलादेखिको भयङ्कर असामान्य अवस्थामा यो निर्वाचन हुन गइरहेको छ।
असामान्य परिस्थितिले सिर्जना गराएको।
62-63को माओवादीको आन्दोलन बिसाएर आएपछिको संविधान सभाको निर्वाचनभन्दा पनि यो त्यो जटिल अवस्थामा एकदम विषम परिस्थितिमा अहिले निर्वाचन हुन गइरहेको छ। यो सामान्य अवस्थाको भनेर कसैले नि योलाई नसोचिदिने, विश्लेषण त्यो खालको नगर्नुहोस् र धेरै सोच्नुहोस्, धेरै सल्लाह गर्नुहोस्, धेरै बुझ्नुहोस्, धेरै गर्नुहोस्।
हजुर
तपाईँको एउटा निर्णयले यो देश एकदमै समृद्ध पनि हुनसक्छ, तपाईँको एउटा निर्णयले यो देश खरानी पनि हुनसक्छ।
हजुर,
त्यस कारणले विचार गर्नुहोस् आदरणीय जनताहरू, आदरणीय मतदाताहरू, आदरणीय इन्भेस्टरहरू, तपाईँहरूको मत, तपाईँहरूको निर्णय यो देशको भाग्य र भविष्यमा त्यो निर्णयले ठुलो भूमिका खेल्छ। त्यो निर्णयले यो देशलाई कता लाने भन्ने निर्णय गर्छ। हस्, यो समय दिनुभएकोमा नमस्कार।
हस् हस् हस्, धन्यवाद। सुस्ताउँदो अवस्थामा रहेको यो अर्थतन्त्रलाई उकास्नका लागि अहिलेका राजनैतिक पार्टीहरूको आर्थिक दृष्टिकोण चाहिँ कस्तो रहेको छ त? अहिलेको अवस्था र जुन किसिमसित ग्राउन्ड लेभलबाट बिग्रिँदो अवस्थामा रहेको अर्थतन्त्र छ, यसलाई सुधार गर्नका लागि चाहिँ कुन पार्टीको घोषणापत्रले चाहिँ कति सम्बोधन गरेको छ, ती बाचापत्रहरू मार्फत चाहिँ कति विकासमुखी छन् र त्यसलाई परिचालित गर्न सक्ने अवस्था रहन्छ र त्यस पछाडिको यो जुन पुराना नयाँ दल मार्फत आउँदै गरेका नयाँ अनुहारहरूले चाहिँ अर्थतन्त्र सुधार गर्ने र नेप्से सूचकमा लगानीको वातावरणहरू सिर्जना गर्नका लागि के कस्ता भूमिकाहरू खेल्न सक्छन् त भन्ने विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गऱ्यौँ। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्थ्यो लगानीकर्ता दिनेश हुमागाई। उहाँसँग समग्र अर्थ राजनीतिक विषयवस्तुहरूसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तुहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, Allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.